नमस्कार, जय श्री हरि, जय श्री राधे। विक्रमसम्म 2082 सालको भाइटिकाको शुभ साइत कुन देशमा कति बजे रहेको छ अनि यसपालि भाइटिका कता फर्केर लगाउन शुभ छ? कुनै देशमा कार्तिक महिनाको 5 गते अक्टोबर 22 तारिक अनि कुनै देशमा कार्तिक महिनाको 6 गते अक्टोबर 23 तारिक भाइटिका रहेको छ। त्यसैले हजुरहरूले अन्यलमा परेर प्रश्न राखिरहनु भएको छ। सबै हजुरहरूको अन्यलताको समाधान गर्दै भाइटिकाको दिन के गर्ने के नगर्ने अनि भाइटिका लगाउने सामग्रीहरू के के हुन्, के के ठिक पार्न सक्नुहुन्छ, पूर्व तयारी हजुरहरूले गर्न सक्नुहुन्छ अनि टीका लगाउने विधि विधान नियम के हो अनि कुन मन्त्र आदिको प्रयोग गर्नुपर्छ, के के हामीले स्थापना गरेर चाहिँ कुन कुन देवी देवता भगवानको स्थापना गरेर पूजा गरेर हामीले चाहिँ भाइटिका लगाउनुपर्छ अथवा त्यत्तिकै लगाउने हो कि, यी सबै कुराको जानकारी स्पष्ट हजुरहरू समक्षमा गराइनेछ। भिडियो अन्त्यसम्म हेर्दै सुन्दै अगाडि बढ्नुहोला अनि मात्र पुरा सही जानकारी हजुरहरूले पाउनुहुन्छ। म टिकाराम पौडेल, ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। राम्रो लागे हजुरहरूले लाइक गरिदिन सक्नुहुन्छ, केही बुझेन भने कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ भने हजुरहरूले भिडियोलाई एक सेयर गर्न नभुल्नुहोला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ, अरूलाई पनि जानकारी मिल्यो भने राम्रो हुन्छ। सर्वप्रथम सम्पूर्ण दर्शक महानुभावहरूलाई विक्रमसम्म 2082 साल तिहारको भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सर्वप्रथम म तिथि मितिबाट जानकारी अगाडि बढाउँछु। विक्रमसम्म 2082 साल कार्तिक महिनाको कतै 5 गते कतै 6 गते अथवा बुधबार बिहिबार अङ्ग्रेजी मिति अनुसार सन् 2025 अक्टोबर कतै 22 तारिक कतै 23 तारिकका दिनमा विश्वभरिबाट तपाईँ हामीले भाइटिका लगाउँदैछौँ। अब यसै दिनमा किजा पूजा पनि रहेको छ। कहिले त किजा पूजा भन्दा 6 गते बिहिबार 23 अक्टोबरको दिनमा आफ्नो संस्कार संस्कृति अनुसार कार्तिक शुक्ल द्वितीयाको दिनमा तपाईँ हामीले भाइटिका लगाउँछौँ। यस दिन द्वितीया तिथि रात्रिको 8:24 रहनेछन्, त्यसपछि तृतीया तिथि लाग्नेछन्। अब यस दिन भाइटिका लगाउन शुभ दिशा कता हो त? हामी कता फर्केर भाइटिका लगाउनु पर्नेछ त? यसपालि तुला राशिमा चन्द्रमा रहनेछन् भाइटिका लगाउनु पर्ने दिनमा। त्यसैले चन्द्रमालाई कि सम्मुख भनेको कि अगाडि कि दाहिने बनाएर टीका लगाउन शुभ हुन्छ। यसै कारणले यस दिन चन्द्रमाको दिशा पश्चिम भएकाले टीका लगाई माग्ने दाजुभाइहरू पूर्वबाट पश्चिम फर्किनु पर्नेछ। हजुरहरूले बुझ्नुहुन्छ पूर्व पश्चिम त घाम जताबाट उदाउँदैछन् झुल्किन्छन् त्यो पूर्व, जता अस्ताउँछन् त्यो पश्चिम। अब टीका लगाइदिने दिदीबहिनीहरू पश्चिमबाट पूर्व फर्किन सक्नुहुन्छ अथवा हल्का पश्चिमलाई दाहिने बनाएर पनि हजुरहरूले टीका लगाइदिन सक्नुहुन्छ। हामीले सर्वप्रथम एक नम्बरमा बुझ्नुपर्ने कुरा छ, बिहान टीका लगाउने र टीका लगाई माग्ने सबैले अनिवार्य स्नान गर्नुपर्दछ भनेको ननुहाइकन हामीले टीका लगाउन यो त्यति राम्रो मानिँदैन। पहिले भित्री पनि शुद्धि चाहियो, बाहिरी पनि हामीलाई शुद्धि चाहियो। दोस्रो नम्बरमा टीका ग्रहण गर्नु पूर्व भरसक सकेसम्म भोजन नगरिकन टीका लगाइसकेर मात्र भोजन खाना खानु राम्रो हुन्छ। हुन त हजुरहरू रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, औषधि नखाई हुँदैन, विभिन्न कुराहरू यस्ता छन् भने अब यसमा त हजुरहरूले चाहिँ केही कुराहरू खान पनि सक्नुहुन्छ अगाडि नै, तर स्वस्थ हुनुहुन्छ भने भरसक टीका लगाएर मात्रै भोजन प्रसादी खान राम्रो हुन्छ। तेस्रो नम्बरमा सर्वप्रथम हामीले दीप कलश गणेशको स्थापना गर्नुपर्दछ भनेको दियो कलश गणेशको स्थापनाका लागि हामीले ठिक पार्नु पर्यो सामग्री। तेस्रो नम्बरमा हामीले यसरी ठिक पारिसकेपछि चौथो नम्बरमा अन्य भाइटिकाका लागि चाहिने सामग्रीहरू के के हुन् यसको बारेमा हामीले पहिले बुझेर सामग्री ठिक्क बनाइयो भने सजिलो हुन्छ। हजुरहरूले दियो कलश गणेश स्थापनाका लागि केही सामग्रीहरू पूजा पसलबाट पनि ल्याउन सक्नुहुनेछ। हजुरहरूले चाहिँ त्यतिकै भुइँमा दियो कलश गणेश राख्न मिल्दैन, त्यसैले अलिकति चामल अथवा थोरै धान पनि ठिक पार्न सक्नुहुन्छ। भर्सक चामल भयो भने भइहाल्छ। आफूले चाहिँ फूल, चन्दन, अक्षता, तिल, जौ, फुलको माला अथवा मखमलीको माला, दुबो हजुरहरूले ठिक पार्न सक्नुहुनेछ। अब फुलको मालामा चाहिँ जस्तै सयपत्री फुलको पनि माला हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। सेलरोटीहरू, मिठा मिठा परिकारहरूको आवश्यकता पर्दछ। अब अन्य सामग्री जस्तै यमराजको आवाहन गर्नका लागि चाहिने सामग्रीहरू यो भाइटिकाकै चाहिँ त्यो समयमा चाहिन्छ हामीलाई पूजा गर्नका लागि। त्यसका लागि बिमिरो, ओखर, तोरीको तेल, मखमलीको माला, दुबोको टीका, कटुस। दुबोलाई हजुरहरूले चाहिँ पिसेर पनि टीका बनाइराख्न सक्नुहुनेछ। भाइटिका कसरी लगाउने त? सजिलो तरिका विधि म छोटकरीमा केही नियम बताउँछु अनि के भुलेर पनि गर्न हुँदैन त यस दिनमा के गर्ने भनिन्छ। भाइटिका लगाइयो भने दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिए वा त्यस दिनमा बोलाएर भोजन मात्र पनि दिदीबहिनीले आफ्ना दाजुभाइलाई गराउँदछन् भने अथवा दाजुभाइ दिदीबहिनी कहाँ गएर यस दिनमा भोजन खान्छन् भने उनीहरूको आयु बढ्दछ। कसको त भन्दा दाजुभाइको पनि दिदीबहिनीको पनि। त्यसैले दसैँमा चाहिँ भर्सक चेलीहरू माइत जाने अनि तिहारमा चाहिँ माइतीहरू चेली कहाँ आउने, यस्तो यो पावन यो पर्व हो तिहार भनेको। हुन त आफ्नो अनुकूल समय मिलाएर हजुरहरू अब चेलीहरू पनि माइत जान सक्नुहुन्छ, तर पनि यस्तो प्रकारको चाहिँ तिहार हो र भर्सक दिदीबहिनीको घरमा दाजुभाइले यो दिनमा खानु अत्यन्त शुभ राम्रो हुन्छ। यसो गर्नाले घरमा धन सम्पत्ति आदिको पनि सह रहन्छ। यस्ता कुराहरू छन्, सुख समृद्धिमा वृद्धि हुन्छ। यस दिन टीका लगाउनु पूर्व बुझ्नुपर्छ के के गर्न हुँदैन त भन्दा भर्सक मद्य, मांस, तामसिक भोजन आदि नगर्नु। टीका लगाइसकेपछि आफूले चाहिँ खान मिल्ने कुराहरू खान सकिन्छ, तर टीका लगाउनुभन्दा अगाडि तामसिक चिजहरू भर्सक नखाने। हुन त हजुरहरूको आफ्नो संस्कार संस्कृति केही होला, आफ्नो ठाउँ अनुसारका रीतिरिवाज चलन चल्तीहरू पनि हुन्छन्, यसलाई पनि मान्न त सक्नुहुन्छ, तर हामीले शास्त्रको कुरा बताउने हो। दिदीबहिनी वा दाजुभाइमा रेस राग यस दिनमा पटक्कै हुनु हुँदैन। यो सर्वप्रथम यो कुरालाई ध्यान दिने। टीका ग्रहण गर्नु पूर्व भर्सक सकेसम्म हजुरहरूले आफू चाहिँ विचारले पनि शुद्ध रहनु राम्रो हुनेछ। अब हजुरहरूले बुझ्नुभयो, दियो, कलश, गणेश भगवानको स्थापना गर्ने व्यक्ति शुद्ध रहनुपर्छ। सर्वप्रथम हामीले यो बुझ्नु पर्यो। त्यही भएर त भर्सक चाहिँ पछि पूजा गरिसकेर टीका लगाइसकेपछि खाना खानु भन्न खोज्या हो। आफू पूर्व वा उत्तर फर्किएर आफ्नो दाहिनेतिरबाट दियो अनि भगवान श्री गणेश कलशको स्थापना गर्न सक्नुहुन्छ। पूर्व भनेको कता भन्दा घाम जताबाट उदाउँछन् त्यतापट्टि, अथवा उत्तर भनेको कता भन्दा घाम जताबाट उदाउँदैछन् त्यसलाई दाहिने बनाएर हजुरहरू फर्किनु भयो भने, अथवा घाम उदाउने दिशालाई दाहिने बनाउनु भयो भने हजुरहरू उत्तर दिशातिर फर्किँदै हुनुहुन्छ। यसरी हजुरहरूले उत्तर अथवा पूर्व फर्केर स्थापना गर्ने, आफ्नो दाहिनेतिरबाट पहिले दियो अनि श्री गणेश अनि कलशलाई स्थापना गर्ने। सप्तरङ्गी टीकाहरू हजुरहरूले ठिक्क पार्ने, नाङ्लामा पनि ठिक पार्न सक्नुहुन्छ, भएन पोत्ने ठाउँ छ, लिप्ने ठाउँ छ भने गाईको गोबर रातो माटोले लिपेर चटक्क बनाएर त्यहाँनिर पनि ठिक पार्न सक्नुहुनेछ। अब ढोकाको छेउमा ओखर बिमिरो हजुरहरूले राखिराख्नु होला। दियो कलश गणेश आदिको स्थापना गरिसकेपछि मैले भनिहालेँ, दियो कलश गणेश स्थापनाका लागि मुनिपट्टि चाहिँ टपरीमा अथवा दुनामा अथवा केही प्लेटहरूमा चामलको आसन दिनु होला, डाइरेक्ट भुइँमा चाहिँ राख्न हुँदैन। ढोकामा हजुरहरूले ओखर बिमिरो यमराज यमुनाको चित्रगुप्तको पूजा गर्नका लागि ठिक्क पारी राखिसकेपछि अब त्यस पछाडि हजुरहरूले सबै कुराहरू ठिक पार्नुभयो। अब दियो बाल्न सक्नुहुन्छ। आफू शुद्ध रहन पर्यो, शुद्ध आसनमा बसेर पूर्वपट्टि उत्तरपट्टि फर्किएर दियो बाल्ने। अब दियो बालेर भगवान श्री गणेशको ध्यान गर्ने, हातमा चन्दन फूल अक्षता धुबो फल लिन सक्नुहुन्छ, धूप दीप सल्काइराख्न सक्नुहुन्छ। अनि ओम गम गणपतये नमः भनेर हातमा भएका भगवान श्री गणेशका लागि ध्यान गर्नका लागि राखिएका जो पदार्थहरू हुन् ती भगवान श्री गणेशको छेउमा राखिदिने। सर्वप्रथम हामीले भगवान श्री गणेशको स्मरण गर्यौँ। अब त्यस पछाडि सकिन्छ भने हातमा जल कुश तिल जौ आदि लिएर सङ्कल्प गर्ने, उपलब्ध गराउन सकिन्छ भने कर्मपात्र बनाएर आवाहन गरेर पञ्चोपचारले पूजा गर्न सक्नुहुन्छ। दियो कलश गणेश आदिको झन्झट लाग्यो यो भने हजुरहरूले म यहाँ मन्त्र भन्दै जान्छु, चन्दन फुल अक्षता मात्रैले पनि हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। सर्वप्रथम अब यस पछाडि दियोको हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। चन्दन फुल अक्षता हातमा लिनुहोला, ओम कर्म साक्षिणे दीपनारायणाय नमः भनेर चन्दन फुल अक्षता धूप दीप नैवेद्य भनेको केही फलफुलहरू द्रव्य दक्षिणा दियोमा राखिदिन सक्नुहुन्छ। अब त्यस पछाडि कलशको पूजा गर्नुहोला। ओम अपामपतय बम वरुणाय नमः भनेर चन्दन फुल अक्षता धूप दीप नैवेद्य केही फलफुलहरू पकवानमा केही रोटीहरू सेलरोटीहरू छन् भने राखिदिन सक्नुहुन्छ। अनि हजुरहरूले केही द्रव्य दक्षिणासहित चाहिँ पूजा गर्न सक्नुहुनेछ। भगवान श्री गणेश को अब यस पछाडि फेरि पूजन गर्नुपर्ने हुन्छ। भगवान श्री गणेशमा एउटा जनै लगाइदिइराख्न सक्नुहुन्छ अगाडि नै। हजुरहरूले आवाहनसहित पनि पूजा गर्न सक्नुहुन्छ। भएन भने ओम सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः भनेर चन्दन फुल अक्षता धूप दीप नैवेद्य फल फुल आदि केही छ आफूसँग जुटेका ती पदार्थहरूले भगवान श्री गणेशको पूजा गर्नुहोला। अब यस पछाडि ढोकामा राखेको ओखर बिमिरोमा यमुना र चित्रगुप्तको पूजा गर्नुपर्छ। अझै विशेष पूजा विधि हामीले चाहिँ टिकाको चाहिँ छेउछाउ अझै मजाले राख्नेछौँ, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यसपछि सप्तरङ्गी टिका भगवान श्री गणेशलाई चढाउनु पर्दछ। हजुरहरूले यो कुरा बुझ्नुहोला। यस पछाडि ढोकामा राखेको ओखर बिमिरो जसमा हामीले यमराज यमुनाको चाहिँ पूजा गर्यौँ त्यसैमा सप्तरङ्गी टिका त्यहाँ पनि चढाउनुपर्छ। अब त्यस पछाडि कुल पितृलाई पनि चन्दन फुल अक्षता नैवेद्य सप्तरङ्गी टिका आदि चढाउनु पर्दछ। अथवा यसो सम्झिएर भए पनि दुनामा कतै अलग्ग हजुरहरूले राखिदिन सक्नुहुन्छ। अब त्यस पछाडि दिदीबहिनीले घरको मूल ढोकामा टिका लगाइदिने अनि आफ्ना दाजुभाइलाई तेल पानी लिएर चुहाउँदै 7 पटक परिक्रमा गर्ने। ढोकाको ओखर बिमिरोमा पनि हजुरहरूले चाहिँ तेल पानी चुहाउँदै परिक्रमा गर्ने, दाजुभाइ सहित घुमेर, दाजुभाइलाई वरिपरि घुमेर हजुरहरूले यसरी बुझ्नुभयो। अब त्यस पछाडि ढोकामा राखेको ओखर बिमिरोमा दहीको अर्घ्य हजुरहरूले दिन सक्नुहुनेछ। त्यसपछि कलशमा हजुरहरूले जो त्यो कलश गणेश मध्ये कलश स्थापना गर्नुभएको छ नि, हो कलशको मुखमा अष्ट चिरञ्जीवी भगवानको पूजा गर्न सक्नुहुन्छ। के भन्ने त भन्दा, हे अष्ट चिरञ्जीवी हे भगवान, मेरा दाजुभाइको रक्षा गरिदिनु होला, आयु आरोग्यतामा वृद्धि गराइदिनु होला भन्ने दाजुभाइले पनि अष्ट चिरञ्जीवी भगवान मेरा दिदीबहिनीको सधैँ कल्याण गरिदिनु, रक्षा गरिदिनु होला, आयु आरोग्यमा वृद्धि गराइदिनु होला भनेर अष्ट चिरञ्जीवीलाई सम्झिएर अघि स्थापना गरेको कलशको मुखमा चन्दन फुल अक्षता धूप दीप नैवेद्य फलफुल केही सहित हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। अथवा कलशमा चन्दन फुल अक्षता मात्रै भए पनि राखिदिन सक्नुहुन्छ। अब अघि हजुरहरूले 7 पल्ट तेल पानीले ओखर बिमिरो सहित दाजुभाइलाई परिक्रमा गरिसक्नु भएको छ। अब एकचोटि मात्रै परिक्रमा गर्न सक्नुहुन्छ। अब बिमिरो ओखरमा जल अर्घ्य चढाउन सक्नुहुन्छ। कतिपय ठाउँमा ओखर फुटाउने चलन छ, त्यो आफ्नो चलन अनुसार हजुरहरूले गर्न सक्नुहुन्छ। तर भर्सक फुटाउनुभन्दा पनि ओखर बिमिरो एउटा टपरा दुनामा अथवा कुनै पनि पात्रमा राखेर दाजुभाइका चाहिँ शिरमा 3 पल्ट अथवा 7 पल्ट अथवा एकपल्ट मात्रै भए पनि घुमाएर ढोकाभन्दा बाहिर पर लगेर कतै दोबाटोमा चौबाटोमा अथवा कतै बाटोको छेउछाउमा हजुरहरूले राखिदिन सक्नुहुन्छ। अनि आफ्नो घरभित्र हजुरहरू त्यस पछाडि प्रवेश गरेर तिलानीको जो जल हुन्छ हजुरहरूले एउटा चाहिँ कचौरामा तिल जौ अनि चन्दन फुल अक्षता सहित कुशको टुक्रा सहित हजुरहरूले चाहिँ आफूले चाहिँ एउटा तिलानी बनाउन सक्नुहुन्छ। अगाडि नै पनि यो बनाउन सकिन्छ। अब हो यो जलले कुशले फुलले आफ्नो चाहिँ जताबाट आउनुभएको थियो त्यो ढोकामा यसो जल छर्किने, तेल पनि छर्किने अनि त्यो जल चाहिँ आफ्नो शरीरमा पनि छर्किने, तेल होइन जल चाहिँ आफ्नो शरीरमा पनि छर्किन सक्नुहुनेछ। अब त्यस पछाडि हजुरहरूले चाहिँ भित्रपट्टि पसेर कालको ढोका मैले चाहिँ थुनेको है भनेर हजुरहरूले ढोका लगाइदिन सक्नुहुन्छ अथवा पर्दा लगाइदिए जस्तो गरेर आफूले भन्नुपर्छ, हे काल अब तिमी यहाँभित्र प्रवेश नगर भनेर आफूले यो भाव लिनुपर्दछ। अब त्यस पछाडि ढोका खोल्ने, ढोका लगाएको अवस्थामा हामीले टिका लगाउनु हुँदैन, ढोका खोलेर मात्रै त्यस पछाडि टिका लगाउनु राम्रो हुन्छ। अब त्यसपछि दिदीबहिनीले दाजुभाइलाई एकपल्ट फेरि प्रदक्षिणा गर्न सक्नुहुन्छ, 7 पल्ट अघि गरिसकिएको छ, अथवा परिक्रमा नगर्दा पनि हुन्छ, किन अघि नै परिक्रमा गरिएको छ। अब दाजुभाइलाई तेल जौ कुश पानीले आफूले चाहिँ यसो त्यो जलले यसो छर्किदिने। अब दाजुभाइलाई जल अर्घ्य चढाएर पूजा गर्ने, अलिअलि चाहिँ हजुरहरूले केशमा तेलहरू लगाइदिने, कपालमा भनिन्छ नि त्यो आफ्नो परम्पराहरू छन्, विभिन्न कुराहरू लगाइदिने, कपालहरू कोरिदिने, यी कुराहरू छन्। दाजुभाइलाई टिका लगाउनुभन्दा अगाडि पहिले मूल ढोकामा सप्तरङ्गी टिका लगाएको छ कि छैन भन्ने कुरालाई हेर्ने। अघि नै लगाउनु भएको छ भने ढोकामा टीका लगाउन परेन। नभए दाजुभाइलाई टीका लगाउनुभन्दा अगाडि नै हजुरहरूले चाहिँ मूल ढोकामा पहिले टीका लगाउने, शुभ साहित्यमा टीका लगाउनु होला। अब त्यस पछाडि हजुरहरूले तिहारमा चाहिँ भर्सक भाइ पूजा हो यो, कान्छो भाइबाट हजुरहरूले टीका लगाउँदै लगाउँदै उँभो आउन सक्नुहुन्छ, धेरै भाइ हजुरहरू हुनुहुन्छ भने। दसैँमा चाहिँ हामीले जेठोबाट टीका लगाउँदै जान्छौँ भने तिहारमा चाहिँ भर्सक कान्छोबाट टीका लगाउँदै आउने यो प्रचलन छ। आफ्नो चाहिँ चलन अनुसार पनि हजुरहरूले यी कर्महरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब त्यस पछाडि हजुरहरूले पञ्चरङ्गी वा सप्तरङ्गी टीका, माला, दुबोको फुल अथवा मखमली आदि आफ्ना दाजुभाइलाई चाहिँ टीकासहित लगाइदिने, धूपदीप देखाउने अनि खानेकुरा नैवेद्य दिई सगुन आदि खुवाइदिनु पर्दछ। अब त्यस पछाडि दिदीबहिनीले आफ्ना दाजुभाइको चाहिँ आयु वृद्धिका लागि, राम्रोको लागि प्रार्थना गरिदिनुपर्छ। यमराजजीसँग भन्नुपर्छ हातमा फुल लिएर, यमराजको कृपाले हजुरको आयु लामो होस्, यमराज र यमुनाद्वारा यमराज पुजिँदा जुन फल मिलेको थियो त्यो फल मेरा चाहिँ दाजुभाइलाई मिलोस्, आयु लक्ष्मी यश निडरता निरोगिता आदि मिलोस्, मलाई पनि मिलोस्, दाजुभाइलाई पनि मिलोस् भनेर यसरी प्रार्थना गरेर त्यो फुल अक्षता चाहिँ कलशमा अथवा श्री गणेशमा राखिदिन सक्नुहुन्छ। अब त्यस पछाडि दाजुभाइले चाहिँ दिदीबहिनीलाई टीका लगाइदिन पर्छ। पहिले दिदीबहिनीले दाजुभाइलाई, अब दाजुभाइले दिदीबहिनीलाई। दिदीबहिनीलाई चाहिँ ज्येष्ठ क्रमले हजुरहरूले टीका लगाइदिन सक्नुहुनेछ। यसरी अगाडि बढ्ने र दाजुभाइले पनि दिदीबहिनीको सुख शान्ति समृद्धि आयु लामो होस् भनेर प्रार्थना गर्ने, हजुरहरूले पनि त्यो फुल कलशमा अथवा श्री गणेशमा चढाउने। अब यस पछाडि पूजन गरिएका देवी देवता भगवानलाई थोरै हजुरहरूले चाहिँ कपुर आरती गरिदिने, अर्घ्य दिनुपर्दछ। त्यस पछाडि सकेको पूर्ण पात्र आफूले गर्न सक्नुहुनेछ। देवतासँग त्यस पछाडि क्षमा माग्ने, विसर्जन गर्ने। हजुरहरूलाई हामीले बोलायौँ, अब भाइटिका पुरा भयो, समाप्ति भयो, हजुरहरू आफ्नो ठाउँमा जानुहोला भनेर चन्दन फुल अक्षताले देवी देवतालाई पूजा गरिदिने। त्यस पछाडि भ्रातृ पूजा समाप्त हुन्छ। अब त्यो स्थानमा भएको चामल पैसा पूर्ण पात्र के गर्ने त भन्दा कोही चाहिँ हजुरहरूले ब्राह्मणहरूलाई अथवा कुनै पनि मन्दिरमा लगेर दिन सक्नुहुनेछ। बिग्रिने खालको छ भने कतै चराचुरुङ्गी आदिलाई दिन सक्नुहुन्छ, सिलाइदिन सक्नुहुन्छ। अब कुन देशमा कहिले कति बजे भाइटिका लगाउनु पर्ने छ त भन्दा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले प्रकाशन गरे अनुसार पहिला म 22 तारिकका दिनमा अथवा 5 गते कुन कुन देशमा भाइटिका कति बजे लगाउन सकिन्छ यसको बारेमा जानकारी दिन्छु। अनि 23 तारिक कार्तिक महिनाको 6 गते हामीले कुन कुन देशमा कति बजे टीका लगाउने त्यो म बताउँदै जान्छु। सर्वप्रथम न्युयोर्क अमेरिकामा 22 अक्टोबर 2025 बिहानको 11:45 शुभ साइत रहेको छ। अनि प्र्याङ्कफर्ट केन्टुकी अमेरिकामा 22 अक्टोबर 2025 11:31 एएममा रहेको छ। अनि बेभेन्सवरो केन्टुकी अमेरिकामा 22 अक्टोबर 2025 11:45 बिहानको रहेको छ। टेक्सास अमेरिकामा 22 अक्टोबर 2025 बिहानको 11:57 रहेको छ। वासिङटन डिसीमा 22 अक्टोबर 2025 बिहानको 11:41 रहेको छ। क्यालिफोर्निया अमेरिकामा 22 अक्टोबर 2025 बिहानको 11:49 रहेको छ। कोलोराडो अमेरिकामा 22 अक्टोबर 2025 बिहानको 11:27 रहेको छ। सिकागो अमेरिकामा 22 अक्टोबर 2025 बिहानको 11:33 रहेको छ। टोरन्टो क्यानाडामा 22 अक्टोबर 2025 बिहानको 11:23 शुभ साइत रहेको छ। भ्यान्कुभर क्यानाडामा 22 अक्टोबर 2025 बिहानको 11:35 रहेको छ। सिडनी अस्ट्रेलियामा 23 अक्टोबर 2025 बिहानको 11:25, मेलबर्न अस्ट्रेलियामा 23 अक्टोबर 2025 बिहानको 11:35, ब्रिस्बेन अस्ट्रेलियामा 23 अक्टोबर 2025 बिहानको 11:43, अनि एडिलेड अस्ट्रेलियामा 23 अक्टोबर 2025 बिहानको 11:53, क्यानबेरा अस्ट्रेलियामा 23 अक्टोबर 2025 बिहानको 11:27, अनि तास्मानिया अस्ट्रेलियामा 23 अक्टोबर 2025 बिहानको 11:25, पर्थ अस्ट्रेलियामा 23 अक्टोबर 2025 बिहानको 10:34, डार्विन अस्ट्रेलियामा 23 अक्टोबर 2025 बिहानको 11:57, वेलिङटन न्युजिल्यान्डमा 23 अक्टोबर 2025 बिहानको 11:31, लिस्बन पोर्चुगलमा 23 अक्टोबर 2025 बिहानको 11:29, लन्डन बेलायतमा 23 अक्टोबर 2025 बिहानको 11:37, पेरिस फ्रान्समा 23 अक्टोबर 2025 बिहानको 11:21, ओस्लो नर्वेमा 23 अक्टोबर 2025 बिहानको 11:43, डेनमार्कमा 23 अक्टोबर 2025 बिहानको 11:25, जर्मनमा 23 अक्टोबर 2025 बिहानको 11:43, फिनल्यान्डमा 23 अक्टोबर 2025 बिहानको 11:47 जेनेभा स्विजरल्यान्डमा 23 अक्टोबर 2025 बिहानको 11:45, माल्टामा 23 अक्टोबर 2025 बिहानको 11:23, क्वालालम्पुर मलेसियामा 23 अक्टोबर 2025 बिहानको 11:57, दोहा कतारमा 23 अक्टोबर 2025 बिहानको 11:55, कुवेतमा 23 अक्टोबर 2025 बिहानको 11:45, तेल अभिभ इजरायलमा 23 अक्टोबर 2025 बिहानको 11:01, साउदी अरेबियामा 23 अक्टोबर 2025 बिहानको 11:55, बैंकक थाइल्यान्डमा 23 अक्टोबर 2025 बिहानको 11:39, टोकियो जापानमा 23 अक्टोबर 2025 बिहानको 11:42, अनि सियोल दक्षिण कोरियामा 23 अक्टोबर 2025 बिहानको 11:21, सिङ्गापुरमा 23 अक्टोबर 2025 बिहानको 11:58, हङकङमा 23 अक्टोबर 2025 बिहानको 11:45, अनि याङ्गुन म्यानमारमा 23 अक्टोबर 2025 बिहानको 11:55, दिल्ली भारतमा 23 अक्टोबर 2025 बिहानको 11:55, काठमाडौँ नेपालमा विक्रमसम्म 2082 साल कार्तिक महिनाको 6 गते 23 अक्टोबर 2025 बिहानको 11:39 शुभ साइत रहेको छ। हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर देश विदेशमा प्रचार गरिदिनु होला भन्दै म आज्ञा चाहन्छु।